शिक्षा, स्वास्थ्य, खास गरी माध्यमिक तहसम्मको शिक्षा र आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ र गुणस्तरीय हुनुपर्छ। यो कुरा संविधानत सुनिश्चित गरिएको मौलिक हकभित्रको कुरा। त्यसपछि आम मानव पुँजी निर्माणको विषयवस्तु भएको कुरा र मानव पुँजी निर्माणबाट मात्र समाज समृद्धिको बाटोमा जाने हुनाले शिक्षा स्वास्थ्यमा राज्यको लगानी पनि बढाउनुपर्छ र नागरिकको पहुँचभित्र पनि पुर्याउनुपर्छ भन्ने मान्यतामा शिक्षा स्वास्थ्यलाई करको दायरामा नल्याउँ। करको दायरामा भन्नाले दुई तिनवटा कुराहरू। पहिलो कुरा मूल्य अभिवृद्धि करको दायरा होला, अर्को कुनै किसिमको फी अथवा कुनै किसिमको कर होला, जस्तो अहिलेको समता शुल्क जस्तो कुरा भयो। तर त्यो भनेर अब केही कुराहरूमा फेरि राज्यले राजस्व उठाउँदाखेरि विचार गर्ने कुराहरू चाहिँ तपाईँ कसरी संस्थागत हुनुभएको छ, तपाईँ कम्पनी हो, तपाईँ सहकारी हो, तपाईँ ट्रस्ट हो अथवा कुनै विशेष प्रबन्धबाट स्थापित विद्यालय हो, तपाईँहरूले तिर्नुपर्ने करका आयकरका दायराहरू फरक फरक हुन सक्छन्। त्यसतर्फ म आज जान चाहन्न। मात्रै कुरो के हो भने कुनै अप्रत्यक्ष कर, मूल्य अभिवृद्धि करभन्दा बाहेकको अप्रत्यक्ष कर, अन्तःशुल्क बाहेक अरू नलगाउने भनेर यो चाहिँ मूल्य अभिवृद्धि करको अवधारणा अघि सारिएको हो। अब यो अवधारणा हामीले अघि सारेर मूल्य अभिवृद्धि करको दायरामा ल्याइसकेपछि जे जति समायोजन गर्नुपर्ने हो त्यही करमा गर्ने कुराहरू हुन्छ। अहिले पछिल्लो चरणमा मूल्य अभिवृद्धि करमा दोहोरो र चाहिँ बहुदरको कुराहरू पनि आएको छ। यदि सरकारले बहुदरको व्यवस्था कायम गरेको भए र त्यसमा ल शिक्षा स्वास्थ्यलाई पनि 1% भनेको भए त्यो एउटा विषय हुन्थ्यो होला। त्यसो हुनाले पहिलो कुरा त के रह्यो भने यो कर प्रणालीलाई विसङ्गतिपूर्ण बनाउने कुरा भयो पहिलो कुरा। दोस्रो कुरा न्यायको कुरा। सरकारले तल्लो वर्गलाई राहत दिन भनेर प्रति व्यक्ति सरी व्यक्तिको आम्दानीलाई 10 लाखसम्मको आयलाई, वार्षिक 10 लाखको आयलाई छुट दिने भन्यो। त्यसबाहेकका अरू कल्याणकारी कोष अथवा सामाजिक सुरक्षा कोष अथवा बिमा आदि इत्यादिका सबै छुटहरू दिँदा वार्षिक 15 लाखभन्दा बढी आम्दानी हुने व्यक्ति करको दायराबाट उन्मुक्ति दिएको छ। अब तपाईँका निजी विद्यालयमा पढाउने बुवा आमाहरू सबै वार्षिक 15 लाखभन्दा बढी आम्दानी हुने व्यक्ति परिवारहरू हुन् भनेर मानिदिनु पर्ने हुन्छ, जुन हुँदै होइन। प्रति व्यक्ति 2,20,000 आम्दानी भएको यो देशमा एउटा सामान्य दैनिक ज्यालादारी गर्ने मान्छेले पनि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार नभएको कारणले निजी विद्यालयमा पढाउँछ। अघि भनिहाल्नुभयो 37% विद्यार्थी त निजी विद्यालयमा पढ्छन्। सरकारको उद्देश्य के हुनुपर्थ्यो भने सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने र शिक्षालाई गुणस्तरीय मात्र होइन सर्वसुलभ पनि बनाउँदै लगेर त्यसको आधारबाट निजी विद्यालयमा त्यसको हिस्सा घटाउँदै लिएर जाने रणनीति हुनुपर्थ्यो। सरकारले उल्टो बाटो हिँड्यो। शिक्षाको सार्वजनिक क्षेत्रमा शिक्षाको बजेट घटायो, बजेटको 10.26% बजेट विनियोजन गरिदिने अनि निजी क्षेत्रको शिक्षालाई पनि कर लगाइदिने, उता चाहिँ औपचारिक क्षेत्रमा काम गर्ने अरूको आयको सीमा चाहिँ छुटको सीमा बढाएर 10 लाख माथि पुर्याइदिने। यो त्यसो हुनाले यो कर समतामूलक कर हुँदै होइन। समता भनेको इक्विटी हो। इक्विटी भनेको प्रोग्रेसिभ ट्याक्स सिस्टमको कुरा हो। बढी आम्दानी हुनेले बढी तिर्छ, कम आम्दानी हुनेले कम तिर्छ। त्यो इक्विटीको प्रिन्सिपल यसले फालिदिन्छ, यसले स्वीकार गर्दैन। 39% को करलाई 29%मा झारेर इक्विटी चाहिँ उताबाट समाप्त गरिदिने अनि अहिले निम्न मध्यमवर्गीयदेखि मध्यमवर्गीय परिवारको चाहिँ शिक्षा स्वास्थ्य जस्तो आधारभूत कुराहरूमा कर लगाइदिने कुराले समता भन्ने शब्दलाई नै अन्याय गरेको छ। त्यसकारणले यो समतामूलक यो कर होइन, यो थप कर हो। यसको मारमा मध्यमवर्गीय निम्न मध्यमवर्गीय परिवार पर्छन्। राज्यले यसलाई नलगाएको भए राम्रो हुन्थ्यो। कर उठाउने अरू क्षेत्रहरू थिए, कुनै बेला बहस गरौँला। यो नलगाउँदा नै राज्यको लोक कल्याणकारी भूमिका जुन त्यो पार्टी यहाँ नेता पनि हुनुहुन्छ मिलनजी, जसले लोक कल्याणकारी राज्यको परिकल्पना गर्छ र जसले समतामूलक समाजको परिकल्पना गर्छ भने त्यो वर्गलाई यो करको भारमा लानु हुँदैन। र अन्तिम कुरा के हो भने अहिले पनि खल्तीबाट शिक्षामा करिब करिब 47-48% खर्च निजी क्षेत्रको हुन्छ, स्वास्थ्यमा 54-55% खर्च हुन्छ। त्यसलाई हामीले घटाएर लानुपर्नेमा अब त्यो खर्च बढाउनेतर्फ गइरहेछौँ। हामी अलि उल्टो बाटो हिँड्यौँ कि भन्ने मलाई लाग्छ।